हेलो एभ्रिवान गाइस, सबैजना धेरै धेरै स्वागत छ। हामी भने यति बेलाको समयमा यार्सागुम्बाको जिउँदो यार्सागुम्बा पाएका छौँ। सो यहाँनिर जिउँदो यार्सागुम्बा फेला परेको छ है साथीहरू। ल यार्सागुम्बा कस्तो हुन्छ भन्नुहुन्छ होला, यो जिउँदो हो। यहाँनिर एउटा छ अर्को, देख्नुभएको छ नि यहाँ है। साथीले यहाँ पनि भेट्टाउनु भएको छ अरे, कहाँ छ अरे खै? ल एउटा यहाँ चाहिँ यस्तो हुन्छ है साथीहरू। ल फेरि एउटा पाउनुभयो हाम्रो साथीले। या एउटा यहाँ छ है।
आजको नयाँ भ्लगमा यहाँलाई हार्दिक स्वागत गर्दछु र हामी भने यति बेलाको समयमा धौलागिरीको काखमा छौँ र हाम्रो तेन यो हो, हाम्रो बास बस्ने स्थान यो हो र हामी यार्सागुम्बा सङ्कलन गर्ने क्रममा छौँ। आजको दिन यहाँबाट सुरुवात गर्दैछौँ। पक्कै पनि यता देख्दै हुनुहुन्छ चारैतिर हिमाल, धौलागिरीको काख छ र चारैतिर हिमालै हिमाल छ, उता अन्नपूर्ण छ र नीलगिरीहरू पनि छन् र सँगसँगै हामी आज यहाँबाट यार्सागुम्बा सङ्कलन गर्ने दिन सुरुवात गर्दैछौँ। पक्कै पनि अब हाम्रो सङ्कलन गर्ने ठाउँहरू यता देख्दै हुनुहुन्छ र अब यहाँबाट हामी स्टार्ट गर्छौँ।
यति बेलाको समयमा यार्सागुम्बाको जिउँदो यार्सागुम्बा पाएका छौँ। सो यहाँनिर जिउँदो यार्सागुम्बा फेला परेको छ है साथीहरू। ल यार्सागुम्बा कस्तो हुन्छ भन्नुहुन्छ होला, यो जिउँदो हो। यहाँनिर एउटा छ अर्को, देख्नुभएको छ नि यहाँ है। यहाँ एउटा छ। सो एउटा यहाँ जिउँदो छ, यो चाहिँ मऱ्यो क्या हो, भर्खरसम्म हिँडिरहेको थियो। सो जिउँदो यस्तो हुन्छ, सो यसरी उम्रेको हुन्छ है। र एउटा साथीले यहाँ पनि भेट्टाउनु भएको छ अरे, कहाँ छ अरे खै? ल एउटा यहाँ चाहिँ यस्तो हुन्छ है साथीहरू। ल यस्तो ठाउँमा छौँ हामी भने यति बेलाको समयमा यो धौलागिरीको काखमा छौँ। पक्कै पनि यार्सागुम्बा सङ्कलन गर्ने साथीहरू टन्नै आउनुभएको छ, टनाटन आउनुभएको छ। यहाँ तल टेनहरू देख्नुहुन्छ मजाले। र कुन ठाउँबाट भिडियो श्रृङ्खला हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनु होला। च्यानलमा नयाँ हुनुहुन्छ सो च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेललाई थिचेर अल नोटिफिकेसनमा थिचिदिनु होला, ताकि हामीले अपलोड गरेको भिडियो तपाईँको मोबाइलको वालमा पहिलोचोटि आओस् भन्न चाहन्छौँ। सो यसरी यार्सागुम्बा सङ्कलन गर्ने क्रममा छौँ हामी भने त्यो डाँडामा गएका थियौँ अघि, यता फर्केर आएको हो। र हाम्रो दिनभरिको यार्सागुम्बा सङ्कलन यही ठाउँतिर हुन्छ। सो त्यहाँनिर छ र यसरी हामी त्यहाँ बस्ने गर्दछौँ। पक्कै पनि कतिपय साथीहरूले ज्याम कि ज्याम पाउनुहुन्छ, कतिपय साथीहरूले अलिक पाउनलाई गाह्रो पनि हुँदो रहेछ यो यार्सागुम्बा भन्ने चिज। सो तपाईँले पनि खोजिराख्नु भएको छ होला, कतै खोज्न जानुभएको छ होला, कमेन्ट बक्समा जानकारी पनि गराउनु होला। कतिपय साथीहरूले मजाले चिन्नुहुन्छ, कतिपय साथीहरूले चिन्नु हुँदैन होला। अधिकांश ठाउँहरूबाट यार्सागुम्बा सङ्कलन गर्न धेरै ठाउँहरू डोल्पा मुक्तिनाथतिर जानुहुन्छ। सो हामी भने यति बेलाको समयमा भने यहाँ भर्खरै फेरि एउटा पाउनुभयो हाम्रो साथीले। या एउटा यहाँ छ है। र पक्कै पनि पाउने एउटा ड्याङ्का ड्याङ यहीँ मात्रै साढे निकालिसक्नुभयो उहाँले। सो हामी भने अल्छी लाएर नपाएर चाहिँ भिडियो ब्लग बनाउनेतिर लागेको हो। So thank you so much, video हेरेर साथ सपोर्ट दिनुभयो। सो नयाँ हुनुहुन्छ सो अन्तिमसम्म हेरेर साथ दिनुभयो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ नजिकै रहेको बेललाई थिचिदिनु भन्नको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूको माझबाट भने बिदा हुन्छु यो भिडियोबाट। अर्को भिडियो श्रृङ्खलामा फेरि पनि हाम्रो भेट हुने नै छ भन्दै तपाईँहरूको बाँकी पल शुभ रहोस्। Have a nice day, have a great day. So thank you very much everyone. So thank you for the watching video.